तपाईँहरूले यो 83 सालको नयाँ सुरुवात गर्दै गर्दा एउटा के चाहिँ प्रण गर्नु पर्यो भने यो वर्षभित्र म यति गर्छु भन्ने कुरा पहिला प्रण गर्नु पर्यो। अनि त्यो उसमा एकदम अनुशासित भएर लाग्नु पर्यो। अब यसो भावना बगेर मात्रै प्रगति हुँदैन। प्रगतिका लागि कठोर अनुशासन चाहियो, निरन्तर मेहनत चाहियो, आफैप्रतिको विश्वास चाहियो। तिनवटा काम हुनु पर्यो। एउटा निरन्तर मेहनत, कठोर अनुशासन र आफैप्रतिको विश्वास, म सक्छु भन्ने कुरा चाहिँ आफूलाई पहिला यी तिनवटा कुरा आफू क्लियर हुनु पर्यो। अब एउटा कुरा, एउटा घटनाले तपाईँको बहकिने अथवा त्यसबाट चाहिँ आफू उसतिर लाग्ने होइन। जहिले पनि प्रगति गर्नका लागि सबभन्दा केन्द्रमा आफूलाई राख्ने, केन्द्रमा आफूलाई राख्ने। अनि यो आफू चाहिँ यहाँ भयो, अनि आफूले के विषयमा जोड्ने हो, अनि आफूले आफ्नै कन्ट्रोलमा हुनु पर्यो कि सबै कुराहरू। आफ्नो व्यक्तिगत स्वास्थ्यको कुरा होला, आफ्नो व्यक्तिगत पारिवारिक कुरा होला, अरू पढाइको कुरा होला, अरू जबको कुरा होला, त्यो आफूलाई सेन्टरमा राखेर हरेक कुरालाई तपाईँले ब्यालेन्स गर्ने अनि यो चल्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने अर्काले के गर्देला कि, अर्काले चाहिँ ल्याएर हामीलाई पास गराइदेला कि, अह यो कुरा चाहिँ तपाईँ कहिले पनि नलाग्नुहोस्। तपाईँका लागि तपाईँले नगर्ने कुरा अरूले गरिदिँदैन। अब तयारी यस्तो गर्नु पर्यो कि कुनै पनि ठाउँको केही पनि नआउने भन्ने नै बार्न भएन कम्पिटिसनमा। यो त तपाईँको डग बाई डग वर्ल्ड हो नि त, डग बाई डग वर्ल्ड हो। यहाँ हरेकले हरेकलाई सँगै लुचिराखेको हुन्छ, तानिराखेको हुन्छ। एकले अर्कोसँग कम्पिटिसन गरेर अर्कालाई पछारेरै आउने हो। अर्कालाई पछारेर आउने भएपछि आफू बलियो नभइकन सम्भवै छैन।